Good morning from Chitwan. अब चितवनलाई चाहिँ गुड मर्निङ र बाई एकैचोटि भन्ने गरेँ मैले, किनभने अब हामी निस्किन लागेको, धेरै बस्नै पाइनँ, तर मलाई एकदम रमाइलो ठाउँ लाग्यो चितवन। म फेरि आउँछु, कुनै न कुनै बेला आउँछु, तर म फेरि आउँछु। मलाई एकदम रमाइलो भाइब्स लाग्यो क्या यहाँको। 2 दिन बस्ने गरी आउँछु। अनि अब जान आँटेको, चेक आउट गर्न आँटेको, 7 बजी गाडीमा आइपुगिसक्नुपर्ने हुनेछ। अनि अहिले 7:30 बज्न आँटिसक्यो, ब्रेकफास्ट गर्नुपर्नेछ। अनि गाडी चढ्ने, अनि आज काठमाडौँतर्फ लाग्ने गएको। अब bye Chitwan, bye bye, see you soon. जङ्गल सफारी गर्ने हिसाबले म आउँछु फेरि। चेकआउट टाइम, पिङ खेल्दैछु यहाँनिर। चप्पल फाटिहाल्यो, जुत्ता लगाएर जानु पर्यो। के गर्नु यस्तो साथीहरू।
यता ब्रेकफास्टको लाइन छ यता है, आउँदैछ मेरो ब्रेकफास्ट। अङ्कल तिनवटा दिनु, तिन।
आजको लास्ट ब्रेकफास्ट। लु है, हाम्रो चाहिँ अब जाने बेला भयो, अब जाने बेला भयो। म पनि रेडी भइसकेँ, सबैजना रेडी भइसक्यो।
प्यारोट कलरको कार, प्यारोट कलरको कार। हामी जाने बित्तिकै
पिङ्क कलरको त देखाएको छु मैले।
छि
हो,
उठ त, हामी छिटै उठ्छौँ है। तिनैजनाले 6 बजीसम्म तयार गरिसकेको हुन्छन् क्या। के गर्छ उहाँले? अनि त्यस पछाडि के गर्छ?
अनि उस्तै उस्तै खालको रहेछ क्या यस्तो बिल्डिङहरू त, पुरा एट्र्याक्सनका बिल्डिङहरू क्या। पोखरा तर अझै सफा हो, यो रोड सानो भएर पनि होला। उहाँ चाहिँ रोड पनि कस्तो दामी छ नि त।
पोखरा त भइहाल्यो, यो सानो एरियामा नि त राम्रो
यो हेर न अब कस्तो क्युट बनाएको, यति डिजाइन हेर्दा सबै रुखको डिजाइनदेखि लिएर त रुखै होला, डिजाइन होइन।
रुखकै हो के त। उता नि त्यही पे गरेँ नि त मैले।
यहाँ चाहिँ अब हामी सुन्तला किन्न लागेको, कस्तो छ थाहा छैन। एभ्रिवेयर सुन्तला सुन्तला सुन्तला। कुन ठाउँ रह यो? यो चाहिँ हामी पहिला फर्स्ट सेमेस्टरको ट्रिपमा होइन, मलेखु ट्रिप हुन्थ्यो एक दिनको। अनि यहाँ माथि कता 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 हिँडेका, यही होटल बसेको थियौँ। यहाँनिर हाम्रो सेमिनार हुन्थ्यो पहिला, सेमिनार भएको थियो भनौँ न। अनि यहाँनिर मैले एउटा फोटो रिक्रिएट पनि गरेको छु, म सम्झेछु भने यही उयसमै हालिदिन्छु रिक्रिएसन। पहिला कति लुतिर छु फर्स्ट सेमेस्टरमा आउँदा, अहिले हेर त थर्ड सेमेस्टरमा आइपुग्दा यस्तै भएँ। अनि यो पुल छ नि, यो पुल तरेर त्यो बाटो देखिएको छ नि, यो बाटो हो, यो बाटोबाट माथि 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 गएर दुनियाँ ढुङ्गाहरू हेरेर डिजास्टर टाइपको हो क्या, स्टोनहरूको जियोलोजीको हेर्नको लागि आएको थियौँ क्या हामी यहाँनिर। अनि त्यति बेला भन्दा अलिक उयो, तर हामी चैतमा आएको थियौँ त्यति बेला। अनि यो चाहिँ मलाई गार्डन चाहिँ खासै याद छैन, गार्डन खोइ त्यस्तो थाहा छैन। बिहानै हिँडेर आएका थियौँ, अनि त्यस पछाडि दिउँसोभरि त्यो फिल्डमा गएर बेलुका यहाँनिर सेमिनार भयो अरू। अनि त्यस पछाडि सुत्यौँ ओऱ्यौँ, अनि गफ गरिरहेको थियौँ। भर्खर भर्खर नयाँ थियौँ साथीहरू, भर्खर भर्खर चिनेका होइन, 6-7जना केटी बसेका थियौँ, गफ गर्दै बस्यौँ। अनि भोलिपल्ट बिहान यो पुल तरेर गयौँ। अनि उता हेऱ्यौँ नि हामी 11 कि 12 बजी चेकआउट गरेर गइरहेको थियौँ।
अनि सधैँ यो मलेखु ल्याउँदाखेरि यिनीहरू ल्याउँछन् क्या, यहीँ बसाउँछन् हाम्रो फर्स्ट सेमेस्टरको फिल्ड जहिले। यही हो। Memories bring back, memories bring back you.
अन्डा हाल्नु न।
अब चाहिँ हामी यहाँ मलेखुबाट लाग्यौँ सरक सरक।
को हो यो?
मलाई भिडियोमा देखाउँदैछ यहाँ।
सुमन जाऊ।
हामी चाहिँ अब सीता पेट्रोल पम्प आइसक्यौँ। सक्यो फिल्ड, सक्यो फिल्ड, सक्यो फिल्ड।
पैसा वसुल फिल छ।
फेरि त्यही कलेज यिनै अनुहार हेर्दा रिस उठ्ने दिन आयो फेरि।
अनि हेर्नु पर्दैन त।
होइन, एक महिना त फेरि हेर्नुपर्छ नि त फोर्थ सेमेस्टरमा। लु रहिदेऊ,
गाडीको बसाइ, गाडीको यात्रा
यो गाडीलाई धेरै मिस गर्नेछु अब।
रारा जान्छ अरे यो गाडी।
मलाई नि लगेर म नि यही गाडीमा बस्छु।
दाइलाई भनेको डिकीमा बसेर जान मिल्दैन।
ओर्लिँदै नओर्लिने कि बाहिर
पाण्डेलाई बेला बेला डिकीमा चेक गर्दै गर्नु है, नजान फेरि लुगा बोकेकै छ।
दाइ डिकीमा बस्ने भए त रारा जानलाई सबैजना सुन्नु भने क्या।
कति बोल्छु हौ म चिया भन न, धेरै प्यार प्यार गर्दा त्यस्तै हुन्छ। अहिले चाहिँ एनपिएलले गर्दाखेरि सबै यहाँनिर भिड, यति भिड यति भिड कि कुरै छोडिदिनु
माथि छ त ब्याग। हामी उता जाने हो कि कलेज?
त्यो भएन। यहाँ चेकिङ पनि छ, यहाँभित्र छिर्नै दिँदैन अब।
ओ सीता पेट्रोल पम्पबाट आउँछु, बाह्र आउँछु यार ट्याक्सी यार। नै के हुँदैन
एनपिएलको भिड
टिभी स्टुडेन्ट भएको फाइदा यति हो। पुरा क्लिन भएको छ, पुरा यतिकै हो भने त नि है नि सवारी हुन्छ यसरी खाली
कता त्यस्तो देखिँदैन नि त।
पछाडिबाट देखिन्छ, पछाडिबाट
ए
दिदी
finally reached at our destination. सक्यो फिल्ड अब चाहिँ फाइनल्ली। अब जाने, यो गाडी भक्तपुर जान्छ, भक्तपुरसम्म जान्छु अनि सक्यो सक्यो। अब चाहिँ यो चाहिँ हाम्रो कलेज जान आँटेँ कि वासरुमको लागि, किनभने अब यो गाडी फेरि भक्तपुर जान्छ नि त। यिनीहरू हिँड्नका अल्छी, यिनीहरू हिँड्नका अल्छी, यहीँदेखि अलिकति परतिर ओर्लिनको लागि सबै गाडीमा झडाइ झुम्म भएर बसे। बाई बाई, अलिकति उतापट्टि ओर्लिनको लागि हेर राम्रो राम्रो राम्रो। अलिअलि चाहिँ बाटोमा सातो बाटोमा ओर्लिने हो भने दुई तिनजना, भक्तपुरका दुई तिनजना, अरू सबै यहीँनिर टियुकै ग्राउन्डभित्र अलिकति उता जानको लागि चढिरहन्। लाज छैन।
कलेजमा छोडेर आएछ
अब फेरि फिर्किनु पर्यो बाल्टी लिन।
के भयो अरे?
लु निस्क निस्क निस्क, जाऊ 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 जाऊ।
हामी चाहिँ भोलि कलेजबाट फर्किँदा बाहिरै लगिदिनुहुन्छ बाइकमा।
बल्खुको चोकबाट उता जाने बाटो हुन्छ नि।
लु लक्ष्मी बल्खुमा मात्रै हो र?
यता पेट्रोल पम्पमै झरौँ कि
ओइ आफ्नो आफ्नो घर जाऊ, यताउता नजाऊ अरे।
क्रस गरेर झरौँ? कहाँ झरौँ भन न।
ए यहाँनिर क्रिकेट जाने बाटो 500 रुपियाँ टिकट, 500, 500। हामी टियुको स्टुडेन्ट भएर हामीलाई चाहिँ 250 छ अरे एक दिन हेर्न आउने। ल हेर्दा हेर्न आएका। आज के को म्याच छ पनि?
अर्को गेट खै, अर्को गेटबाट छिर्दा छैन।
ओइ अस्तिको पालि त 100 रुपियाँ मात्रै थियो नि टिकट। बाई लक्ष्मी। लक्ष्मी जान आँटेको होइन? खोइ जान हतार भइसक्यो, गाडीले रोक्दिनै आँटेर यसलाई चाहिँ फेरि तिनचोटि बाउ उठेको हेर यहाँ रेडी भएर। यति हो, दुईवटा ब्याग मात्रै हो, झुन्डाउने ब्याग छैन? तिमीले हिजो लुम्बिनीमा कुर्ता लाउँदा के हुन्थ्यो अस्ति ल्याएको?
Okay, bye bye bye. अब हामी तिनजना मात्रै रह्यौँ लगभग। यी बालकुमारीमा ओर्लिने, अनि अब यो म हरले गएर गाडी, अनि म लोकान्थली, ऊ अर्की लाखे पौसालटार होला। अब चाहिँ यी र म मात्रै ओर्ने रहेँ, ओर्ने होइन ओर्लिन बाँकी। अनि दाइ पनि उतै हाम्रो घर छेउमा। अनि अब मेरो ओर्लिने टर्न आयो, आइपुग्न लागेँ। अब यस्तो करेन्ट खान मन छ नि, म तल होटलमा करेन्ट खान्छु अनि मात्रै जान्छु। र बाई बाई दाइ। खोइ अरू सामान अनि तपाईँको? ए हाम्रो मनोहरा फोहोर खोला कति फोहोर छ, कति फोहोर छ, लु हेर त। छिची छिची एकछिन बुक हो, उता जाने बाटोमा हो त्यहाँनिर। अब
यता यो त म ओर्लिने हो।
यहाँनिर म चाहिँ यहाँनिर ओर्लेँ, अनि यहाँदेखि उति हो क्या मेरो घर चाहिँ, यहीँनिर। कति पनि हिँड्नु पर्दैन, पठाउको पैसै जोग्यो।
करेन्ट आउँछ, म त करेन्ट भनेर त्यो एउटा करेन्ट खान्छु नि त्यो सुर्ती।
सेतो इस्कुस पाएछ तपाईँ, अहिले म जाँदा सिद्धिन्छ होला।
करेन्ट लु छिटो पकाइदिनु आन्टी, छिटो भोक लाग्यो।
भोक लागेपछि छिटो
हामी बनाउँछु भनेपछि बनाउँछु, एक मिनटमा बनाउँछु, एक मिनटमा। सेतो इस्कुस
लगाउने
मिस भएन, घुमेर सिधाएर छ
नेपालमै।
सुदूरपश्चिम भएर गरेछ र।
करेन्ट खाइसक्यो, सुपारी सक्यो फिल्डभरिमा, अनि सुपारी किन्न जाँदैछु म चाहिँ। चप्पल लाएर हिँडेँ, जुत्ता लाएर सकिनँ, अनि घर पनि पुगेको छुइनँ क्या म, घर गएको छुइनँ, तलै होटलमा राखिरहेको छु ब्याग पनि। अब भरे ओर्लिने मलाई हिम्मतै छैन, गएर भ्याक्ल्याक्क सुत्ने हो। मलाई सुपारी दिनु त 200को।
के बाहिरबाट आउनुभएको?
हजुर
हजुर त बाहिरबाट आएको जस्तो लाग्यो।
के सुपारी?
तपाईँ?
ए होटलमा चेक इन भएछ थियो, अब घरमा चेक इन आजको लागि। निम्की जस्तो छ नि।
त्यहाँ उयो झोला।
टिकापुरको उखु हो।
खै खोजिदिनु त लु।
कहाँ हो टिकापुर भनेको?
टिका लाउने ठाउँ।
कैलाली होइन टिकापुर भने।
खानालाई किनेको लास्टमा नखाइकन हिजो।
बल्ल बल्ल मिलाएको नचलाइदिनु हुँदैन के।
ल।
पर्दैन।
के थियो कि थाहा छ त्यसमा चाहिँ मेनको भ्यालु।
अर्को पनि रहेछ त।
तिम्रो गिफ्ट
तर त्यो चाहिँ अनि होइन, माछाहरू
छोड
के हो यो?
त्यो काँचै
छोड्न
ए उज्जन खै घर जानु तपाईँहरूले अस्ति पनि सबै चक्लेट खाइदिनु भयो।
खानेवाला माछा, यतिकै खानेवाला माछा, हेर्दा काँचो काँचो देखिन्छ नि होइन, यतिकै खानेवाला माछा हो कि।
कहिलेको त अर्को ठुलो चक्लेट हो कहाँ राखिस्?
उनीहरूले
यहाँ
निकाल्न देख न भने म दिन्छु ताजन।
उहाँहरूले खान्छन्। अब
यसको हातमा केही पनि नदिनु क्या, उसलाई मात्रै दिए जस्तो गर्न थालिहाल्यो। अब
सबैलाई हो है त्यो दिनका दिन
त्यो 65 रुपियाँको होला होइन,
के
यसले यहीँ पाउँछ त भन्दैछ क्या।
पड्किने तरकारी
कस्तो तपाईँको?
काँचो माछा अरे हौ।
ए त्यस्तो पो माछा। मैले अर्कै
पकाएकै रहेछ नि।
पकाएको होइन यो, काँचै हो यो,
काँचै हो।
उयो काँचो खान मिल्छ?
काँचो माछा हो।
मिल्छ?
स्मोक्ड हो, स्मोक्ड। मिल्दैन नखा त।
ओके बाई बाई, सक्यो अब फिल्ड सक्यो, म घर पनि आइसकेँ। यति गरिरहेको छु, मेरो यति धेरै काम छ, म सोच्न पनि सकेको छुइनँ कसरी गरिसक्छु होला भनेर। फेरि सबै काम 3-4 दिनभित्रमा भ्याउनु पर्ने काम छ क्या, म त पागल मात्रै हुन बाँकी छ, सोचेर पनि मेरो दिमाग खराब भइरहेछ।
कसरी गर्छु थाहा छैन। अहिलेको लागि चाहिँ म बिदा माग्छु, किनभने म सुत्छु, मलाई निन्द्रा लाग्यो। Okay, bye bye. अनि त्यो अघि देखाएको चाहिँ मलाई नर्वेबाट दादाले ल्याइदिएको गिफ्ट हो है, त्यो पर्फ्युम अनि त्यो सिल्भरको नेक्लेस अनि अर्को के पो लिपको उयो लगाएको छु तर देखिँदैन नि, त्यसो नदेखि नदेख्ने खालको ग्लस रह। Okay, bye.